आमामामाम पुरै रातो, हाउसफुलले भन्दा फरक नपर्ला। त्यस्तै 4:15मा हेरौँ, आमामा 4:15मा पनि पुरै हाउसफुल। त्यस्तै हेरौँ 9:30को हेरौँ, 9:30को पनि हाउसफुल भन्दा फरक नपर्ला। आज रातै रातो देखिएको छ चलचित्र एन्जिलाको एडभान्स बुकिङ। आज यो फिल्मले बक्स अफिसमा तहल्का मचाउने देखिएको छ। हेर्नुहोस् त, बिहानदेखि बेलुकीसम्मको पुरै एडभान्स बुकिङहरू हाउसफुल भइरहेको छ। दर्शकबिन, गएको बिहिबारबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र अन्जिलाले आजबाट बक्स अफिसमा सातौं दिन पार गर्दैछ। आज सातौं दिन यो फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ अनि आज सातौं दिन यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होला त, अनि आज यो फिल्मको एडभान्स बुकिङ कस्तो चलिरहेको छ त्यो पनि हेर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। मिलन साम्सको निर्देशनमा तयार भएको चलचित्र अन्जिला गएको बिहिबारबाट देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्ममा एन्जिला तुम्बापो सुब्बा, दयाहाङ राई, विजय बराल, सुनिल थापा लगायतका कलाकारहरूको अभिनय रहेको छ। बायोपिक जनरामा आधारित यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो रेस्पोन्स मिलिरहेको छ। यसै कारण यो फिल्मको कलेक्सनमा दिनदिनै वृद्धि भइरहेको छ र यो फिल्मको सोजहरू पनि दिनदिनै बढिरहेका छन्। रिलिजको पहिलो दिनमा नेपाल अधिराज्यभरि लगभग 107 सोज पाएको यो फिल्मले आज सातौं दिनसम्म आइपुग्दा नेपाल अधिराज्यभरि 170 भन्दा बढी सोज पाएको छ र हिजोको तुलनामा आज धेरै हलहरूले यो फिल्मको सोज थपेका छन्। चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनबारे चर्चा गर्नुपर्दा यो फिल्मको निर्माण टिमको तर्फबाट 3 दिनसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यसपछि यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। निर्माण टिमका अनुसार यो फिल्मले 3 दिन बक्स अफिसमा पार गरिसक्दासम्म 2 करोड 7 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका थिए र हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो बक्स अफिसमा छैठौं दिन पार गरिसक्दासम्म लगभग 3 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट पहिलो हप्ताको अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट यो फिल्मले बक्स अफिसमा सातौं दिन पार गर्दैछ। आज सातौं दिनमा यो फिल्मको कलेक्सनमा बिग जम्प देखिने देखिएको छ। आज थुप्रै हलहरूमा डिलले चलिरहेको छ। ती हलहरूमा यो फिल्मले बिहानैदेखि हाउसफुलको व्यापार गरिरहेको छ। आउनुहोस् अब हामी हेरौँ चलचित्र एन्जिलाको आजको एडभान्स बुकिङ कस्तो भइरहेको छ। लभिङ मल पुलचोकमा 12:30 को एकदमै राम्रो देखिएको छ लभिङ मल पुलचोकमा। त्यस्तै हेरौँ बिग मुभिज कमल पोखरीमा 8:15 को एकदमै राम्रो देखिएको छ। बिग मुभिज कमल पोखरीमा 11 बजेको पनि हेरौँ। आमामामा पुरै रातो छ, पुरै एकदमै राम्रो देखिएको छ। त्यस्तै सिभिल मल सुन्धारामा 11:45 यसमा पनि एकदमै राम्रो देखिएको छ। छाया सेन्टर ठमेलमा 12:45 को ठिकठाकै देखिएको छ। फोप सिनेमा चाबेल 11 बजे। आमामा पुरै रातो छ, पुरै रातो छ। हेर्नु आज यो फिल्मको एडभान्स बुकिङ एकदमै राम्रो देखिएको छ, एकदमै राम्रो देखिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ फोप सिनेमा चाबेलमा एकदमै राम्रो देखिएको छ आजको फिल्मको एडभान्स बुकिङ। फोप सिनेमा चाबेलमा 1:45 को हेरौँ। आमामामा पुरै रातो, पुरै रातो। हेर्नुहोस् आज एडभान्स बुकिङ एकदमै राम्रो भएको छ चलचित्र एन्जिलाको। रञ्जना सिनेप्लेक्स न्यु रोड 11:30 राम्रो देखिएको छ। आज जताकतै रातै रातो देखिएको छ चलचित्र एन्जिलाको एडभान्स बुकिङ। किर्तिपुर सिनेप्लेक्स 8:30 हेर्नुहोस् रातै छ, रातै देखिएको छ, यसमा राम्रै देखिएको छ। सिके सिनेमा सीतापाइलामा 11:45 को एकदमै राम्रो देखिएको छ यसमा पनि। विश्वज्योति सिनेप्लेक्स जमलमा 12:15 यसमा त्यति राम्रो देखिएन। वान सिनेमाज कालीमाटी 9 बजे ठिकठाकै देखिएको छ। भाटभटेनी भक्तपुर 11:30 आमामामा पुरै रातो छ हेर्नुहोस्। यसमा चाहिँ लगभग 50% को अकुपेन्सी देखिएको छ। ट्रेड मल पोखरामा 10:30 को एकदम राम्रै देखिएको छ यसमा पनि। मिडटाउन पोखरामा 10 बजे यसमा त्यति राम्रो देखिएन। नारायणघाटमा हेरौँ 11 बजे। आमामामा पुरै रातो छ कि आज, पुरै रातो छ जताकतै। यसमा पनि एकदमै राम्रो देखिएको छ। भरतपुरमा हेरौँ 11 बजेको, एकदमै राम्रो देखिएको छ। चितवनमा हेरौँ 11:30को, त्यति राम्रो देखिएन। भाटभटेनी बुटोलमा 11:45। आमामा पुरै रातो छ कि आज चलचित्र एन्जिलाको एडभान्स बुकिङ एकदमै राम्रो देखिएको छ, जताकतै रातै देखिएको छ। फ्रेन्ड सिनेमास धरानमा 10:35को हेरौँ। आमामामामा पुरै रातो, हाउसफुलले भन्दा फरक नपर्ला। त्यस्तै 4:15मा हेरौँ। आमामा 4:15मा पनि पुरै हाउसफुल। त्यस्तै हेरौँ 9:30को हेरौँ, 9:30को पनि हाउसफुल भन्दा फरक नपर्ला। आज रातै रातो देखिएको छ चलचित्र एन्जिलाको एडभान्स बुकिङ। आज यो फिल्मले बक्स अफिसमा तहल्का मचाउने देखिएको छ। हेर्नुहोस् त, बिहानदेखि बेलुकीसम्मको पुरै एडभान्स बुकिङहरू हाउसफुल भइरहेको छ धरानको फ्रेन्ड सिनेमासमा। आज बिहान थुप्रै हलहरूमा यो फिल्मको बिहानी अकुपेन्सी लगभग 40 देखि 50% सम्मको देखिएको छ भने आज बिहान यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 20% भन्दा माथिकै देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 70% भन्दा माथिकै देखिने देखिएको छ। यसै कारण चलचित्र अन्जिलाले आज सातौं दिन बक्स अफिस बिग जम्प मार्दै लगभग 50 देखि 70 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र यो फिल्मको अकुपेन्सीमा अझै जम्प देखियो भने यो फिल्मको कलेक्सन 1 करोडसम्म पुग्ने देखिएको छ र भोलि अझ यो फिल्मको कलेक्सनमा जम्प देखिने देखिएको छ र यो फिल्मले बक्स अफिसमा तहल्का मच्याउने देखिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र अन्जिला? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।